हेलो फ्रेन्ड्स, हजुर मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ हामी 8 जना भएर 3 दिनको लागि गुल्मी जाँदैछौँ, त्यो पनि परमेश्वरको महिमाको लागि, जो हाम्रो लागि एउटा 3 दिनको टुर जस्तै थियो, जहाँ हामीले धेरै रमाइला रमाइला पलहरू बितायौँ, जो कि हामीले हाम्रो जिन्दगीभरि बिर्सिन सक्दैनौँ। सुरुवात हुन्छ हाम्रो रमाइलो घरबाट, जहाँ कि युट्युबको लागि कन्टेन्ट कहिले पनि कमी नै हुँदैन।
आउनुहोस् आउनुहोस्।
मैले जिनको पानी चिसो हुन्छ।
त यहाँ ढिलो ए चिसो हुन्छ जाडो यहाँ यति ढिलो
जय परमेश्वर, जय परमेश्वर।
अनि हाम्रो काजल मिश्र ऱ्यापर सर चाहिँ आइसक्नुभयो।
ओहो, कस्तो फिल भइरह
एकदम रमाइलो।
काजल मिस, कस्तो फिल भइरह काजल मिस यहाँ आएर एक पुरा आज हेडफोन
म सुत्दै जानुहुन्छ क्या?
ओहो, हेडफोन नै भयो, म त लाउनु।
मैले यही हो, अनि एउटा प्यान्ट ल्याउनु।
हुन्छ हुन्छ। अब चाहिँ हामी यहाँबाट हिँड्न थालेको, अनि बिन्ते र काजल मिस चाहिँ हामी लेट गऱ्यौँ भनेर गइसक्नुभयो चोकतिर।
यता ल किस्मो मम।
उनीहरू चाहिँ चोकमा रिक्सा रोकेर बसिरहन्, अनि हामी चाहिँ आत्तिएर यहाँ दौड्दै जाँदैछौँ। भएन भने मैले अझ 2 किलाको बुट लाएर हिँडिरहेको थिएँ। अनि हेर्नु न, हाम्रो काजल मिसको ब्याग एक महिनालाई प्याकिङ गरेर लिएर हिँड्नुभयो।
म बाहिर बस्छु।
जय परमेश्वर।
अनि हामी चाहिँ बस पार्क पुगेर बसिरहेछौँ। अनि के गरेको होला बिन्तेले यस्तो, अनि उसको यस्तो हरकतले गर्दा सबै हाँसिरहेथे।
काजल मिस।
त्यसपछि हामी बस चढ्यौँ र गुल्मीतिरको जर्नी स्टार्ट भयो। बिचमा चाहिँ बस रोकेको थियो नास्ता खान र पिसाब गर्नको लागि, अनि हामी चाहिँ त्यहाँ झऱ्यौँ।
कहाँ जाने तिमीहरू? अझ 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 बाबा। पहाड भनेको त दाइ यही हो के, पहाड भनेको यही हो।
दिव्या चाहिँ बटुक किन्न गएको थियो, अनि हामी चाहिँ आगो ताप्दै थियौँ किनभने एकदम जाडो थियो। म अगाडि बसेर आगो तापेको कारणले उनीहरूले चाहिँ आगो ताप्न पाएको थिएनन्, त्यही भएर चाहिँ मैले उनीहरूको गाला तताइदिइरहेको थिएँ।
हो दाइ, आगो लिएर जाउँ, आगो लिएर जान्छ एउटा।
त्यसपछि हामी फेरि बस चढ्यौँ र सुन्दर नजारा हेर्दै हाम्रो यात्रा फेरि कन्टिन्यू गऱ्यौँ। केही समयपछि हाम्रो बसमा दुईजना भाइ बहिनीहरू पनि आए, अनि ठाउँ नभएको कारणले चाहिँ हामीले उनीहरूलाई काखमा राख्यौँ।
What is your name?
My name is Rosni Pariyar.
What is your name?
My name is
Subhash Pariyar.
क्लासमा के भन्छ? के अरे के अरे?
First भइरहेको छ, आज सेकेन्ड भएको थियो।
ए, फर्स्ट भइरहेको छ, आज सेकेन्ड। आज रिजल्ट थियो?
पर्सि रिजल्ट थियो।
पर्सि रिजल्ट थियो। ए पिता, ग्रामर त कडा रहेछ।
फर्स्ट हुन्थे, पर्सि सेकेन्ड भएको। फर्स्ट हुन्छ नि बाबु।
फर्स्ट हुन्छ बाबु। तिमी के हुन्छौ त?
थर्ड।
ओ my God, topper topper.
One.
तिमी?
म फोर।
वाउ, फेरि भन्नु त ल।
राम्रोसँग पढ्नुपर्छ है।
के भन्नु?
होइन, जे भन्नुभएको थियो त्यही क्या। होइन, भर्खर के भन्नुभएको थियो? नै के नै त्यो वाला नै।
कति राम्रो साथी भेटा आफ्नो नानी बाबु त्यो छिर्की फिर्की कपडा ओढी खाने तिनी मम्मीहरू हुनुको के यो बाबुहरूको।
ए
म यो बाबुहरूको बजे हुँ के।
ए, के भन्न चाहनुहुन्छ ल भिडियोमा?
के भन्नु चाहने, अङ्कलहरू भने नि मैले, अनि त अङ्कल भन्ने।
कति मजाले बोल्नु चाहिँ हजुर।
दाइहरू भन्ने।
जे भन्दा नि हुन्छ हामीलाई त, अङ्कल, दाई, भाइ, बाबु, नाति।
कहाँ आमाले अङ्कल भन्नु त नि।
तर हजुरले चाहिँ मिल्दैन।
नाइ नाइ, मैले भनेको नानीहरूलाई भनेको। मेरो लागि त तपाईँहरू त नाति बाबु जस्तो हुनुहुन्छ नि। म त नानीहरूलाई भनेको नि। मैले केलाई अङ्कलहरू भन्दा भने बाबु, मेरो नातिहरू जस्तोलाई मैले त्यस्तो भन्नु नि बाबु।
त्यही त, मजा आएको छ नि किस्मत, सिद्धार्थ, सना। किन रिसाइजिङ गर्छौ र?
म त आज
उहाँहरू त फर्स्ट टाइम आमा। यता बाई भन्दिनँ आमा, बाई भन्दा।
By by by.
के भन्न चाहनुहुन्छ अरू केही?
बाबु, मेरो नातिनालाई कति सहेलीहरू ल्याइदिनुहोस् तपाईँहरूले। तपाईँहरूलाई राम्रो होस्, कहिले पनि तपाईँहरूलाई दुःख कष्ट नपरोस्, होइन? मेरो यो छोरीका छोराछोरी नानातिना कि मेरो मेरो छोरी हो, माता मेरो छोरी छोरीका बर्ख बढिया नै टाउका। तिनी मेरा छोरीहरू नि, तिनी छोरीका नानातिना कि मेरा नानातिना कि बाबु यिनी।
ए।
राम्रो होस्।
ल, हजुरको आशिष लागेको छ।
कष्ट नपरोस् बाबु।
बाई गरिदिनु ल, बाई गरिदिनु, बाई गरिदिनु।
हामी ल ल ल ल, बाई बाई छ बाबु, बाई बाई छ। तपाईँलाई सुख शान्ति होस्, राम्रो होस्, कहिले पनि दुःख कष्ट नहोस्, कहिले पनि नराम्रो नहोस् बाबु।
ल।
कोही बेला फेरि पनि भेट्न पाइयो, बाँचे पनि।
पाइन्छ पाइन्छ। हामी चाहिँ यहाँ भेडुवा पुग्यो, भेडुवा।
अनि मेरो किस्मु चाहिँ यहाँ जम्मा पारेर साइडमा बसिरहन्। अनि चाहिँ फ्रेन्ड्स, त्यहाँ एउटा पसल खुल्ला रहेछ अनि हामीले चाहिँ केही सामानहरू किन्न गयौँ। त्यसपछि हामी जङ्गलै जङ्गलको बाटो तल झऱ्यौँ, जहाँ कि एकदम अँध्यारो थियो, सबै युथहरू डराइरहनु भएको थियो। त्यति बेला हामीले अन्य भाषा गर्दै हिँड्यौँ।
त्यो ब्लक छ र ए त्यो भरा।
म लास्टमा भयो क्या।
चार चारजना हिँडौँ के।
अनि हाम्रो ऱ्यापर सरले चाहिँ मलाई त अँध्यारोमा डरै लाग्दैन भन्दै भनिरहनु भएको थियो।
बिन्दास आउँदै रहेछन् भनेर बुझ्नु होला नि।
हामी सबै युथहरूले चाहिँ त्यो ओह्रालोमा एक दुसराको हात बाँधेर हिँडिरहेको थियौँ, जसले गर्दा चाहिँ हामीलाई हिँड्नमा गाह्रो भइरहेको थियो र हामीलाई एक दुसराको साथ पनि चाहिरहेको थियो। त्यही भएर चाहिँ हामी सबैले एकैचोटि स्टेप चाल्ने भन्ने योजना गऱ्यौँ।
1 2 1 2 1 2 1 2 बाकस बाकस।
हामीलाई चाहिँ सेम ट्र्याकिङ आए जस्तो भइरहेको थियो। अनि मिसहरूले चाहिँ पहिल्यैदेखि ट्र्याकिङ जाने ट्र्याकिङ जाने भनिरहनु भएको थियो।
ट्रेकिङ गर्न खोज्नु भएको थियो नि युथहरू। ल गाइज, हामी ट्रेकिङ आयो गाइज।
अनि त्यो ओह्रालो झर्दा पुरा गाउँभरि झिलिमिली भइरहेको थियो। त्यो देख्दा मलाई एउटा भजनको याद आयो।
झिलिमिली झिलिमिली पिताको राज्यमा किन हामी भुलेका छौँ संसारिक जीवनमा, हे वचन सुनेसी अरू केही चाहिँदैन पिता पाएसी। अब हाम्रो गाउँ स्टार्ट भयो।
सोनिया, म, मोनिका, कहिलेको र विशेष दाई लुकाछुपी पनि खेल्थ्यौँ।
कति मजा आउँथ्यो यो पिपलमा पिता।
अनि यहाँ चाहिँ एकदम शीतल छाडी आउँछ।
भयो।
8सम्म हो कि 8सम्म मात्रै के।
हामी चाहिँ हाम्रो मामा घर आइसक्यौँ।
झिलिमिली झिलिमिली पिताको राज्य, किन हामी भुलेका छौँ संसारिक जीवन।
हाम्रो दिदी नै आउनु रहेछ।
जय परमेश्वर का छौँ। जय परमेश्वर।
जय परमेश्वर।
जय परमेश्वर।
मेरो भान्जा।
माइजू, जय परमेश्वर। यो चाहिँ हस्पिटालिटी है। लाइट नि भाउ, त्यो लाइट नि भाउ, लाइट सबै डाउन गर त। माइजू।
माइजू नमस्ते।
जसलाई नि आमा हो क्या हो, देखे जतिको आमा हो।
आमा भन्ने
आमा आमा भन्दाखेरि छुट्टै शब्द।
मेरो मुटु यता।
नमस्ते नमस्ते।
म त घरको मान्छे हो।
घरको मान्छे
म घरको मान्छे होइन र।
हो छोरी आइकी।
नमस्ते, जय परमेश्वर।
थेमा
भाग्य राम्रो नाम कमाए।
भइसक्यो।
नमस्ते।
नमस्ते।
नमस्ते। काजु मेरो टोयलेट देखाइदिइहाल त।
कुकुर पनि यति भुकिरहेको थियो कि घरै चोर्न थाले जस्तो गरिरहेको थियो।
होइन मेरो काला त्यस्तो रिसाउने हे।
कस्तो मान्नु गुल्मी?
कस्तो मान्नुभयो गुल्मी?
एकदमै रमाइलो, राम्रो।
काजु मिस कहाँ जानुभयो?
राति आएर
भोलि देख्नुहुन्छ कि
ल सिद्धार्थ गोदेर कस्तो लाग्यो भन्नु त गुल्मी फर्स्ट टाइम?
अब भोलि हेरेर थाहा हुन्छ, आज त राति राति।
छैन तिमी किन होइन? एहे यसलाई त पिता परमेश्वर छुनु मिनी खानु मिनी छुनु।
आँखा कस्तो टल्केकै छैन।
जाडो त भएन उहाँबाट आएको।
ए कति लाइए भित्र कपडा, ब्ल्याङ्केट भन्दा कम छैन कि। किस्मत दादालाई भयो छोटी आऊ। हाम्रो चाहिँ बहिनीले तातो तातो पानी ल्याइदिएछन्। ल किस्मो लौ लौ लौ, होल्ड it.
नरम गऱ्यो के नाम?
Thank you.
योभन्दा अगाडि के पर्छ?
योभन्दा अगाडि नरमै पर्छ।
अनि दिदीहरूले चाहिँ भोक भोकै आयो भनेर छिटो छिटो खाना दिनुभयो।
आइज कि नानी।
ल ल किस्मत सर जानु त यहाँ बस्नु त।
यता।
सबै खाना खान बसिसक्नुभयो अनि हाम्रो सुशील सर चाहिँ हात धुँदै बस्थे।
सुशील सर त्यहीँ हात धुँदै बस्ने हो र?
अहिले आगो आउँछ अरे क्या।
कुर्सी निकालिदिनु न माइजू, यहाँ कुर्सीमा बस्छु म। सानो टन्न खानु ल।
के खाने तातो पानी?
युथहरू चाहिँ चढाउँदै खाएको देखेर माइजूले चाहिँ चुलो नै हाम्रो अगाडि ल्याइदिनु भयो ताकि हामीले आनन्दले खाना खान सकौँ।
अहिले त आगो पनि आयो ल। Thank you Nabina माइजू, यति राम्रो स्वागत हस्पिटालिटीको लागि। आहा, स्वर्गमा बसे जस्तो भयो अहिले त होइन। सिसा मिस टन्न खानु ल। सिसा मिस आहा, म त्यही भन्न थालेँ। हाम्रो किस्मत आएर न पुरा गाउँले पारामा चप्पल चप्पल टोपी टन्न खानु ल मिस। यता हेर्नु त अलिक सानो आँखा गराउनु है।
सुमन हर्सिदा क्या विक्रम।
म आउँथेन, म भलिबल त्यस्तो खेल्थेन, सुरजहरू आउँथ्यो।
अनि हाम्रो सरजीहरू चाहिँ उता भाँडा धुँदै हुनुहुन्छ।
म चाहिँ स्क्रिप्ट भ्लगर भन्नु जे कुरा डबल चोटि मात्र भन्नुपर्छ, एकचोटि नभन्नु डबल नभएसम्म त भ्लग बन्दैन।
क्यामेरा अन भएपछि कोही बोल्दैन त।
त्यही भएर यहाँ राख्ने क्यामेरा राख्नु कि अन भइराख्छ।
अनि खाना खाइसकेर हामी चाहिँ रुमतिर गयौँ।
फ्रेन्ड्स, हामी चाहिँ अहिले यहाँभित्र पनि आइसक्यौँ अनि कपडा पनि चेन्ज गरिसक्यौँ। मेरो किस्मत चाहिँ यहाँ के हेरिछन् भन्न त, के हेरिछौ?
खोइ म ए देखेँ नै।
तिमी त कहाँ देखिन्छौ र?
म त कहाँ गएछु भनेको।
अनि हामी सबै चाहिँ थाकेछौँ, त्यही भएर चाहिँ हामी सुत्नको लागि तयार गर्दैछौँ। अनि यिनीहरू चाहिँ जाडोको माहौलमा न्यानो ब्ल्याङ्केट पाउँदा त्यसै रमाइरहेथे।
यति यिनीहरू कसो गरिरहने। Good night. खै एकजनाको कता लुक्यो होला। Thank you माइजू, thank you.
भोलि चाहिँ खुमिसको बर्थडे हो, त्यही भएर हामी 12 बजी जाग्दै बसिरहेको थियौँ। अनि एक दुईजना चाहिँ निदा थिए। हामीले खुमिसलाई विस गर्नको लागि सबै उठ्यौँ।
12 बजेर 1 मिनट गएको छ होइन। हामी चाहिँ खुमिसलाई कल गऱ्यौँ। खुमिसको आज ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे खुमे मिस, ह्याप्पी बर्थडे भनिदेऊ।
Happy birthday
Happy birthday to you Khumi.
फेरि 12 बजे सुत्नु।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you Khumi miss. के गर्नुभयो?
बाटोमा आउँदैछ।
ए पिता, सुत्नु भएको थियो क्या हो?
भिडियो कल गर्नुहुन्छ कि मिस? दिन्छ मिसले उठाउनु।
बाटोमा अरे।
बाटोमा आउँदै हुनुहुन्छ कि?
दिव्या चाहिँ निदै निदमा त्यो उज्यालोको कारणले उसको थोप्रा चाहिँ हेर्नै लायक थिएन।
ए दिव्या, हामी त यहाँ सबै सुतिसकेको थिएँ। ठ्याक्क 12 बजे खुमिसलाई विस गरौँ भनेर उठाएको सबैलाई। सबै एउटै रुममा सुत्यौँ। अँ माइजूकोमा।
कसकोमा सुतेको? ए खुब रमाइलो भनेछन् सबैले।
अँ रमाइलै छ, रमाइलो छैन र काजल मिस टुप्पिएर। काजल मिस, यी किसमिस, हाम्रो सुशील सर ऱ्यापर बाघ।
ए ल ल, राम्रोसँग बस।
ल good night, once again happy birthday. ल bye bye.
Good night, happy birthday.
ल काजल मिस, ल सुत्नु ल, good night.
Thanks for watching guys, see you in next video. अनि हामीले गरेका अझै रमाइला पलहरू हेर्नको लागि मेरो च्यानललाई अझै माया र सपोर्ट दिनुहोला। अनि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। र thank you so much, धेरै धेरै माया।